डाक्टर साहब स्वागत छ टिभीमा।
ल धन्यवाद।
डाक्टर साहब, अब विदेशमा रहँदै यहाँ विभिन्न राजनीतिक घटना भए तैपनि आएपछिको सूचना पनि अहिले दिइसक्नुभयो आफ्नो विश्लेषण। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनु पर्यो सम्पत्तिसँग सम्बन्धित र उहाँहरूको सम्पत्ति विवरण आइसकेपछिको यो चर्चालाई उहाँले थाम्न सक्नु भएन, राजीनामा अन्तत दिनै पर्यो। यो कुराले यो सरकारलाई कसरी विश्लेषण गर्न सकिन्छ? हुन त गृहमन्त्रीहरू प्रायः यसै गरी गएको घटना पनि धेरै रहेछ चाहिँ, तर यो सरकारलाई चाहिँ कस्तो किसिमले हेर्न सकिन्छ डाक्टर साहब? यो
अब उनीहरूलाई यसो गर्ने छुटै थिएन हैन। कतिपय छुटहरू कतिपय समयमा कतिपय पक्षसँग हुँदैन कि। जस्तो मैले प्रश्न सोध्न जानिनँ, मैले उत्तर दिन सकिनँ भन्न पाइँदैन। मैले क्षमता तलमाथि होला, तर मैले बोल्नै सकिनँ, बोल्नै जानिनँ चाहिँ भन्ने छुट मलाई हुँदैन। तपाईँलाई पनि प्रश्न सोध्न जानिनँ, प्रश्न सोध्न नजानेपछि उत्तर बिग्रियो नि भन्ने छुट हुँदैन। न्यूनतम कुरा चाहिँ सबैसँग हुनुपर्छ। यो सरकारसँग ती न्यूनतम कुरा बाध्यकारी थिए, उनीहरूलाई यो गाई जात्रा देखाउने छुट चाहिँ थिएन। अब उनीहरूले नै भन्नु पर्यो कि यो गाई जात्रा उनीहरूले के तर्कको आधारमा सहज ठान्छन् त, उनीहरूकै कोर्टमा फेरि बल पुगेको छ। मान्छेले लाइक डिसलाइकको आधारमा भन्ला, त्यो उसको लाइकिङ डिसलाइकिङ हो। अब यहाँ एउटा सोसियल मिडियाको लाइक डिसलाइक त न्यूनतम आधारमा गरिरहेको हुन्छ, कसैले जातीय आधारमा गरिरहेको हुन्छ, कसैले भाषिक आधारमा गरिरहेको हुन्छ, कसैले विषयगत आधारमा गरिरहेको हुन्छ, कसैले पूर्वाग्रहको आधारमा गरिरहेको हुन्छ। एउटा एउटा हुन्छ नि त। जस्तो यही सुदन गुरुङको राजीनामा सन्दर्भमा आङकाजीले चाहिँ हामी देशभरिका जाति जनजाति उठाइदिन्छौँ भन्ने हो कि, त्यसो गर्ने बित्तिकै त अन्य जातिले त फेरि त्यसलाई जातिगत रूपमा बुझ्नु पर्यो।
हो।
यो छुट छैन। जातीय आधारमा चिजलाई हेर्नु, मन्त्री जातिको होइन, मन्त्री नेपाल र नेपालीको हो। नेपाल र नेपालीका प्रतिको हुनु पर्यो। कर्तव्य र दायित्वलाई उसले चाहिँ तेरो मेरो गर्नु छुटै छैन नि। त्यो त निर्विवाद रूपमा वहन गर्नुपर्ने दायित्व हो। अब उनीहरूले चाहिँ यसलाई कसरी चाहिँ वहन गरिरहेका हुन्छन्, के तर्क दिइरहेका हुन्छन्। जस्तो एउटा त्यो योभन्दा पहिला पनि एउटा मन्त्रीले राजीनामा दिनु पर्यो, उनीहरूले बहाना उसको स्वास्नीलाई प्रमोसन गरेको भन्ने बनाए, त्यो होइन नि।
पर्यो।
अन्तर्य अर्कै छ यसको, जो यिनीहरूले भनेका छैनन्। त्यो अन्तर्यबाट बच्नको लागि यो मान्छेले राजीनामा दिएको, नत्र स्वास्नीलाई बलिको बोको बनाउँछ कसैले? त्यसो भने त्यो महिलाको के वास्तवमा अनधिकृत नियुक्ति हो त त्यो? उनका पनि कैयौँ कुरा आएका छन्, उनी पियरधारी नागरिक भन्ने पनि बुझिन्छ।
हो।
पियरधारी नागरिकलाई यत्रो जिम्मेवारी दिन मिल्छ? त्यसो भने दिने को हो त फेरि? त्यो पनि प्रश्न उठ्छ। ख्यालठट्टा गर्न पाइँदैन। अहिले सुदन गुरुङको पनि राजीनामा देखावा हुनुपर्छ, त्यो सेयरमा उनको हिस्सेदारी देखावा हुनुपर्छ। अन्तर्यमा मैले बुझेसम्म मेरो अनुमानमा अर्कै कारण हुनुपर्छ, त्यो चाहिँ आउनु पर्यो।
मन्त्री नियुक्ति भएको 2 दिन अगाडि लिएको त्यो उहाँको जग्गा त भन्ने कुरा पनि आइरहेको छ क्या खोतला खोतलाले। यो कुरा संयोग हुनसक्छ अथवा कि कसैले उपारिदिनु पनि सक्छ कि अब हुन त
होइन, त्यो विषय नै होइन नि त। किनबेचको अधिकार छ होइन त हामीलाई, अनि किनबेचको कुरा विषय हुनसक्छ।
एकदमै।
यो सबै विषयान्तर गर्ने षड्यन्त्र हो। कुरा अर्कै हुनुपर्छ र त्यो गम्भीर हुनुपर्छ। उनीहरू मात्रै बाठा भए भन्ठानेका छन्, नेपाली जनता पनि त्यतिकै बाठा भएको छन्। अहिले प्रायोजित ज्ञान र सूचनाले पनि हामीहरू यसरी परजीवी भएर गएका छौँ। आफ्नै ज्ञानको जगमा उभिने मान्छे पनि त छन्।
तर मिडिया ट्रायल अत्यन्तै बढी भएर यो अवस्था आयो भन्ने आरोप पनि छ नि एक पक्षको त डाक्टर साहब।
मिडिया ट्रायल, बालेनमाथि मिडिया ट्रायल भएको होइन र त्यसले के फरक पार्यो त? होइन, यो मिडिया ट्रायल कुरा होइन। मिडिया बालेनलाई के भनिने, किन कालो चस्मा लाउँछन्, उनी गजडी हुन्, उनी कहिले पनि मान्छेको सम्पर्क के भन्न बाँकी छ त? ल छोएन त त्यसले, अनि होइन। मिडियाले आफ्नो काम गरेको छ, काम गर्न पायो। यदि उसले गरेको काम गलत हो भनेदेखि दण्ड गर्नको लागि सरकार छ, दण्डित गर्न पाइयो। तर यहाँ त गृहमन्त्रीमाथि नै यो कुरा भइरहेको छ, ऊ भागिरहेछ होइन, यी कुनै पनि कुरा होइन। सत्य कुरा अर्कै छ, त्यो या त समयले बाहिर ल्याउँछ, होइन भने यिनीहरूले ढाँटिरहेका छन्। ढाँट्न पाइन्छ? होइन, यी कुनै कुरा होइन। यी सबै कुरा म खारेज गर्छु, कुनै पनि कुरा होइन।
सेयर त यति नै मिडियाकर्मीको पनि रहेछ भनेर त आइसक्यो त 10,000 50,000 किता।
ए बाबा, प्रधान न्यायाधीश कुरा आइरहेछ आजदेखि, के को मिडियाकर्मी भन्ने कुरा आयो त? मिडियाकर्मी पनि त लगानी गर्नु पर्दैन भने, मेरो लगानी छैन र मेरो पनि त लगानी होला, लगानी त भइहाल्छ नि। मुख्य कुरा त्यो लगानी कुन प्रक्रियाबाट कुन स्रोतबाट आयो, वैध पैसा हो कि होइन, कर तिरिएको छ कि छैन, यति हो त्यसको हकमा। त्यस कारण यी कुनै विषय नै होइन, यो विषयान्तर गर्ने षड्यन्त्र हो। कुनै गम्भीर विषय त्यहाँभित्र हुनुपर्छ जुन चाहिँ या त समयले निकाल्छ, होइन भने यिनीहरूले आफै ओकल्छन्। बाँकी सब गफ हो।
त्यसको कुनै अर्थ छैन।
जस्तै अलिकति थोरै इतिहास हेर्दाखेरि जेनजीको कुरा, सुदन गुरुङको त्यो त्यति बेलाको चर्चा, उनले भनेका कुराहरू, सुशीला आमाले छोरै भनेका कुरा, नजिकका कुरा, अनि अहिले गृहमन्त्री भएर यसरी जानुले हजुरले भने जस्तै वास्तवमा यो डाइरेक्टर अन्त्य केही हुनसक्छ यो सरकारलाई अगाडि बढाउने?
होइन, सरकारलाई अगाडि बढाउने पछाडि बढाउने कुरा होइन। जुन यो जस्तो त्यो ठाकुर भन्ने होइन, त्यो मन्त्रीको नाम के थियो, ठाकुर थियो के,
शाह, दीपक शाह,
दीपक कुमार शाहको कुरा थियो, त्यो कुरा होइन नि। अन्तर्यमा अर्कै छ नि, यसो पनि अन्तै अर्कै छ, त्यो होइन, त्यति हो मैले भन्ने कुरा।
अहिले भनिहाल्न चाहिँ मिल्दैन।
अनि किन भन्नु पर्यो फेरि बेकारमा? यिनीहरूलाई त केही भन्नै हुँदैन, यिनीहरू अप्ठ्यारा मान्छे छन्, मुख छोडी गाली गर्छन्। तपाईँ पत्रकार आफूलाई भन्नुहुन्छ भने जुन पत्रकारमाथि चाहिँ गाली गलौज भइरहेको छ, तपाईँलाई पनि भोलि केही कुरा मैले यहाँ भन्नु होला। यो चाहिँ तपाईँको नाम लिएर होइन
अनेक थरी गर्न पाइयो।
अनेक भन्न भन्यो भने पार लाग्छ? हुँदैन। यसरी भन्न सक्ने स्थिति छैन। जस्तो मैले एउटा कुरा त्यही किशोर श्रेष्ठको, अब अहिले उनलाई सिरिसाको हत्यारा पनि यही हो, विभिन्न लगानी यसैको छ, यसको के अरे सम्पत्ति शुद्धिकरणतिर भएको हुनाले भन्ने कुरा लगाएर त्यसो हो भने त्यसैमा एक्सन लिए भइहाल्यो नि, किन आफूलाई राजीनामा दिनु पर्यो? तीबाट तपाईँ अनुमान गर्नुहोस् न। तिन तिनवटा कुरा गम्भीर आरोप उनीमाथि लाग्यो भनेदेखि त्यहाँमाथि तहकिकात गरे भइगयो त, किन आफू राजीनामा दिएर पन्छिने त? मेरो विचारमा कुनै गम्भीर कारण हुनुपर्छ, त्यसबाट बच्नको लागि उनले यो राजीनामा दिएको हुनुपर्ने मेरो अनुमान न हो यो। कुन चाहिँ कुनै नेपालीले सहजै पत्याउन सक्छ भन्ने कुरा कसले पत्याउँछ भन्नु त? ल, हेड पिउनकै जागिर भए पनि सहजै तिलाञ्जली दिएर जान्छन् भनेर कसले पत्याउन सक्छ ल भन्नु त? दिइहाल्यो भने पनि एउटा स्वार्थ र एउटा कारणले दिन सक्छ, त्यो कुरा मैले माने, अन्यथा सम्भव छैन त्यो कुरा। केही हुनुपर्छ अन्तर्यमा, त्यसबाट विषयान्तर गर्नको लागि यो राजीनामा आएको जस्तो देखिन्छ। अब के हो त उनीहरूले नै प्रश्न पार्नु पऱ्यो नि त।
अब एकापट्टि हेर्दाखेरि इतिहासमै पहिलोपटक पूर्व प्रधानमन्त्री ओली लगायतका व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान ल्याउन सक्नु, दीपक भट्ट लगायतका व्यक्तिहरूसँग सम्म पुगेका थिए सुदन गुरुङ, यो नै गलत थियो यो सरकारले गर्ने कुरा?
होइन, सही र गलत त भक्तहरूले भन्छन्, कार्यकर्ताहरूले भन्छन्, सही र गलत भन्ने हामी को हो र? त्यो त अनुसन्धान तहकिकात गर्ने मान्छेले मात्रै भन्न सक्छ कि सही कुन हो गलत कुन हो। हामीले त एउटा विषयवस्तु राखिदिने हो होइन। त्यसरी हेर्दाखेरि जुन ठुला माछालाई यिनीहरूले पक्रे, केपी ओली, रमेश लेखक, दीपक खड्का, के भयो त अहिले?
पछिल्लो समय दीपक भट्टसम्म पनि अझै आयो
दीपक भट्ट फेरि त्यसको अर्को आयो, तिनजनाको मात्रै नाम लिए होइन, तिनजनै विवादित मान्छे भएको हुनाले, गलत शक्तिको अभ्यास गर्ने मान्छे भएको हुनाले यी तिनजनालाई मैले एउटा किताबमा राखेर तपाईँसँग सोधेँ, भयो के त?
तत्काल।
लोकतन्त्रमा अभियुक्तले पनि आफ्नो स्पष्टीकरण दिने मौका पाउँछ। लोकतन्त्रमा मात्रै यस्तो हुन्छ, अन्त मारिदिन्छन्, जेलमा सडाइदिन्छन्, जे मन लाग्यो त्यो गरिदिन्छन्, अन्त त्यस्तो हुन्छ। तर लोकतन्त्रमा त त्यस्तो पाइँदैन, कानुन बमोजिम मात्रै उनीहरू दण्डित हुनुपर्ने हुन्छ। यहाँ त्यो कुरा पुष्टि भएन, उनीहरूको इज्जत प्रतिष्ठामाथि मात्रै प्रश्न उठ्यो। उनीहरू धेरै नै गनाएका मान्छे भएको हुनाले अहिलेलाई यत्तिकै भयो। तर भोलि तपाईँमाथि नै यो कुरा भयो भने मुलुकको राष्ट्रिय सुरक्षामा आँच आउने खालको सूचना सम्प्रेषण गरेको हुनाले सन्तोष निरौलालाई भनेर ल ठोसिदियो भने अनि के हुन्छ त? त्यो होइन। यी तिनजनाको हकमा यो म भन्छु। अर्को एकजनाको हकमा ऊ त उद्यमी हो। उद्यमी भनेको रोजगार सिर्जना गर्ने, लगानी प्रवर्धन गर्ने र राजस्व बुझाउनेलाई उद्यमी भनिन्छ। अब यो मान्छे को हो त? तस्कर मात्रै हो,
बिचौलिया भनेर हल्ला गरेको छ।
अनि बिचौलिया मात्रै हो भने बिचौलियालाई किन राइट ह्यान्ड बनाउँछन् त त्यसो भने यिनीहरू? त्यो चाहियो नि त हामीलाई। यो बिचौलिया हो भनेको भरमा यो बिचौलिया नै हो भने हामीले ढुङ्गा हान्नुपर्ने
जुनसुकै सरकारमा पनि उनको हाइलीमेली हुन्छ भन्ने कुरा रिपोर्टिङ गरिरहेको छ नि त मिडियाहरूले, हामीले सुन्नु।
होइन। जुनसुकै सरकार भन्ने त जुनसुकै सरकार यो सरकारमा नि त्यसो भने जुनसुकै सरकार कहाँ मिल्यो त?
हो।
होइन। स्वार्थ मिल्नेहरूको बिचमा हुन्छ। जहिले पनि उद्यमी र सरकारको बिचमा स्वार्थ मिलिराखेको हुन्छ। सामान्यतया सबै उद्यमीहरू सरकारसँग सहकार्य गरेर चाहिँ आफ्नो औद्योगिक घरानालाई चलाएर न त चल्दै चल्दैन नि। तपाईँ एउटा लाइसेन्स लिन जानुभयो भनेदेखि 3 वर्ष लाग्छ, तपाईँ देखिरहनु भएको छ। कुनै एउटा लगानीमा उनले 3 वर्ष पर्खिनु पऱ्यो भने उता ब्याङ्कले चाहिँ उसलाई दपेटा। त हामी ख्यालठट्टा गरेर नहेरौँ न बाबु, लगानी, उद्यमशीलता, उद्योगलाई खेलबाड गर्ने हो। उसले त हजारौँको रोजगारी सिर्जना गरेको हुन्छ। उसैको लगानीबाट चाहिँ कुनै पनि एउटा मुलुक इकोनोमिकली भाइब्रेन्ट भइराखेको हुन्छ अथवा गतिरोधमा गइराखेको हुन्छ। त्यस्तो कुरालाई हाम्रो त यहाँ सिस्टम भएन, होइन? यहाँ त बिचौलिया पनि धनी भयो, तस्कर पनि धनी भयो। राज्यले चाहिँ उनीहरूलाई प्रोत्साहित गर्नुपर्ने बेला दुरुत्साहन गर्यो, दुरुत्साहन गर्नुपर्ने प्रवृत्तिलाई प्रोत्साहित गर्यो, त्यसपछि नै यस्तो कुरा आयो। उसलाई बिचौलिया कि बिचौलिया भनेका छन्। तपाईँलाई अहिले मैले सोधेँ भने ऊ बिचौलिया हो भन्ने के आधार छ भन्यो भने के आधार दिनुहुन्छ ल भन्नु त?
त्यो त छैन।
अनि हजुरआमा भन्ने हो। मैले पनि सुनेको छु दीपक भट्ट बिचौलिया हो भनेर।
हो,
म बिचौलिया भन्न सक्दिनँ, थाहा छैन नि मलाई। विनोद चौधरीकै बारेमा मैले भनेको थिएँ, संसारको 1365औँ अति धनीमा पर्छन् विनोद चौधरी। त्यसो भने उनले कर कति तिरेका छन् त? ल, राजा ज्ञानेन्द्रलाई दुत्कार छन्, सबभन्दा धेरै कर तिर्नेमा पर्छन् राजा ज्ञानेन्द्र। धनी हुनु के अपराध हो त उनको? पैतृक सम्पत्ति होला,
व्यवसायको होला,
व्यवसायबाट होला, जहाँबाट होला, कानुनको दायरामा छ कि छैन भनेर हेर्ने काम त राज्य हेरे भएको नि त। तर मान्छेलाई बदनाम गर्न पाइयो? मेरो डिग्री उनीहरूले धन कमाए, मैले डिग्री कमाएँ नि त, मलाई यो नक्कली डिग्रीधारी भन्न पाइयो? पहिला मेरो डिग्री जाँच्नु पर्यो। यहाँ जे पनि भन्ने चलन त्यो त गलत हो नि। पहिला मेरो डिग्री हेर्नु पर्यो, कुन युनिभर्सिटीले दिएको त्यो हेर्नु पर्यो, त्यसलाई कसले प्रमाणित गरेको छ त्यो सक्कली हो कि नक्कली हो त्यो हेर्नु पर्यो। अनि मात्रै मलाई चाहिँ धरपकड, तहकिकात, अनुसन्धान जो जे गर्ने हो। अनि तपाईँलाई चाहिँ अब पत्रकारलाई पनि त अनेक आरोपहरू छन्, युट्युबे भन्छन्, अरू कुराहरू भन्छन्, के आधार?
हो,
बिना आधार भन्न पाइन्छ त त्यस्तो? के आधार चाहिँदैन? मेरो चाहिँ लडाइँ त्यहाँ हो। ऊ बिचौलिया नै रहेछ अरे। ल, ऊ बिचौलिया हो भने बिचौलियासँग मिलीभगत गरेर राजपाट गर्ने चाहिँ को त फेरि? महान आप करे त रासलीला, मै गरौँ त क्यारेक्टर लीला, यो मिल्दैन। अहिले चाहिँ ओह्रालो लागेको मृग जहाँ पनि ओली देख्छन्, जहाँ पनि चाहिँ आर्जु के हो राणा देख्छन्, जहाँ जेमा पनि हुँदा हामीले त हुँदा पनि प्रश्न उठायौँ नि, यस्तालाई हिम्मतिलो छोरो भन्छन्। अब ओह्रालो लागेको मरे उयो पञ्चायत बिपीले भन्थे क्या, पञ्चायत मरेको घोडा हो, मरेको घोडालाई चाबुक हान्नुको केही पनि अर्थ छैन भन्थे। यी त मरेका घोडा हुन्, यिनीमाथि चाबुक हान्नुको के अर्थ छ? के पनि अर्थ छैन। मुख्य कुरा यिनीहरूले वास्तवमा त्यो अपराध गरेको हो भनेदेखि त्यसका आधारहरू के के छन्, कहाँ कहाँ उनीहरूले के के चाहिँ त्यस्तो अपराध गरे त? जस्तो ललिता निवासको कुरा छ, पतञ्जलीको कुरा छ, वाइट बडीको कुरा छ,
भुटानीको कुरा छ।
भुटानी नक्कली भुटानीको कुरा छ। मुलुकलाई यिनीहरूले गिजोल्ने काम मात्रै गरे, यो त मुलुकमाथिको अपराध हो नि। ठ्याक्कै के भएको छ त? ल भुटानीमै पनि अहिले कसरी कसरी मान्छे गएका छन् भनेदेखि अमेरिका अथवा कहीँ आफै माओवादी छ अनि माओवादी पीडित भन्ने नक्कली कागज खडा गरेको छ अनि अमेरिकामा गएर चाहिँ जीवनयापन गरेको छ। ट्याग के छ भने म माओवादी पीडित हुँ, वास्तवमा ऊ आफै माओवादी छ। यहाँ छ नि त नेपालीको चरित्र त। अब नक्कली भुटानीमा पनि ऊ नेपाली हो, विभिन्न प्रपञ्च गरेर भुटानी शरणार्थी भएर थर्ड कन्ट्री सेटलमेन्ट भन्छन्, 8-10 वटा कन्ट्रीमा सङ्ख्या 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 गरेर चाहिँ उनीहरूलाई पुनर्वास गरिएको छ। आधी जति मान्छे नक्कली हुन् र तिनीहरू नेपाली हुन्। जो भुटानी ऊ चाहिँ झापामा लड्किराखेको छ, त्यसको मतियार आफै त्यो शरणार्थी भुटानी भन्नेको नेता रहेछ, त्यो टेकनाथ रिजाल, मेरा पनि अभिन्न मित्र थिए एक समयमा, आफै त्यो काम गरेर हिँड्दा रहेछन्। अब भर गर्न सकियो त? यस्तो पनि कुनै मान्छेले गर्ने काम हो? त्यसकारण थाहा नपाइकन, तथ्य र सत्यसँग नजोडिकन कसैमाथि पनि प्रश्न उठाउन पाइँदैन। लोकतन्त्रमा सबैको इज्जत चाहिँ सेफ हुन्छ, कसैको प्रतिष्ठालाई तलमाथि गराउने हक त यहाँ हामीलाई बन्दैन। तपाईँलाई प्रश्न उठाउने म को हुँ? म जतिकै सम्मानित नागरिक हो। तपाईँ प्रश्न उठाएँ भने मलाई प्रश्न उठाउने अधिकार हुन्छ। फेरि त मलाई प्रश्न उठाउने को होस् तपाईँ भन्न पाउनु, प्रश्न उठाउन पाइन्छ नि।
तर अब यहाँ भनिन्छ नि सुशासनका लागि, समृद्धिका लागि यो काम गर्नै पर्ने थियो भन्ने छ एकतर्फ। यत्रो समय हामीले यसो गरे बर्बाद बनाए देश, अब चाहिँ यसले यसै गरेर ठिक गर्छ भन्ने पनि छन्।
अनि खोइ त पुष्टि भएन त। अरे उनीहरू नै महिना महिना दिनमा राजीनामा दिएर हिँड्न थाले, हामीले राजीनामा दिलाएको हो र? उनीहरू लडाइँ गर्छन्, उनीहरू राजीनामा दिन्छन्, उनीहरू मन्त्री हुन्छन्, अनि हामी त्यसमा चाहिँ कहाँ हामी पार्ट छौँ त? हामी त निमुखो नेपाली जनता हौँ, कुटो कोदालो गरेर जीवनयापन गर्न चाहन्छौँ, प्रोभाइडेड यो देशमाथि उनीहरूले कुनै किसिमको कुकर्म गर्दैनन्, यो देशको भाग्य र भविष्य बिगार्दैनन्। त्यो बेलासम्ममा हामी ट्याक्स पेयर हौँ, ट्याक्स तिर्छौँ, त्यो बापत उसले हामीलाई शान्ति सुरक्षा दिनुपर्ने हुन्छ, त्यो दिनु पर्यो। हामी आफ्नो कुटो कोदालो गरेर यही भनेर विश्वभरि 1 करोड नेपाली छन् भने अहिले त्यहाँबाट चाहिँ रेमिटान्स पठाएको 25 खरबबाट यिनीहरू 8 करोडको गाडी चढ्छन्, त्यही होइन कुरा।
हो
नभए यस्तो माग्ने देशको मन्त्रीले किन चढ्नु पर्यो त त्यत्रो महँगो गाडी? 18 लाखको मारुति भ्यान चढे हुँदैन? तैपनि हामीले सहेका छौँ, किनभने उनीहरू चाहिँ हाम्रा भाग्य विधाता हुन्, यिनीहरू नीति निर्माता हुन्, यिनीहरूलाई टेन्सन ठिक हुँदैन, यिनीहरूलाई हामीले आवास दिएका छौँ, यिनीहरूलाई हामीले भत्ता दिएका छौँ, यिनीहरूलाई सबै कुरा दिएका छौँ, माननीय भनेर ढोगेका छौँ गाँठे।
हो,
सबैलाई थाहा छैन यिनीहरू ढोग्न लायक हुनु थाहा छैन, सबै गरेका छन्, किनभने हाम्रा भाग्य विधाता हुन्, यति होइन कुरा।
मन्त्रीज्यू भनिएको छ।
त्यसकारण यहाँ हो हिसाब किताब।
अब यतापट्टि हिसाब किताब गर्न लाग्यो फेरि बालनले यो सुकुम्बासी बस्ने डाक्टर साहब आइतबारसम्म चाहिँ जसरी पनि खाली गर्नु भनिरहेको छन्, डोजर आतङ्क आयो भन्ने कुरा छ, यो सुकुम्बासीको कुरा फेरि किन ल्याइरहेको छ यो सरकारले?
यो सरकारले ल्याएको नहुनुपर्ने, यो बालेन शाहले ल्याएको हुनुपर्ने, किन उनले मेयर हुँदाखेरि नै त्यो बस्ती हटाउन खोजेका थिए र त्यति बेर चाहिँ कर्कला काट्ने तरवारले भनेका थिए केपी ओलीले, हो कि नि त?
हो
त्यसपछि चाहिँ बालेन शाहको यो पुरानै अडान हो। यदि यो भयो भने त्यसैको निरन्तरता जस्तो लाग्छ मलाई। अब मलाई चाहिँ यसबारेमा बोल्नु पर्यो भने तथ्य चाहियो, के हो त वास्तवमा? जस्तो हामीले नक्कली भुटानी भन्यौँ, वास्तवमा तिनीहरू नक्कली भुटानी रहेछन्, सक्कली होइन रहेछन्। अब टेकनाथ रिजाललाई चाहिँ हामीले निर्वाचित नेता भन्ठान्यौँ, उनी आफ्नै देशको नागरिकलाई बेचेर मोज मस्ती गर्दा रहेछन्, यो देखियो नि त। अब यहाँ चाहिँ के हो त फेरि? सकली सुकुम्बासी हुन् कि नक्कली हुन् त फेरि? त्यो चाहियो। सक्कली हुन् भने उनीहरूलाई वैकल्पिक व्यवस्था सहित उपयुक्त ठाउँमा स्थानान्तरण गर्ने, नक्कली हुन् भने क्षतिपूर्ति लिनुपर्छ। नक्कलीले सार्वजनिक जग्गा हडप्न पाइन्छ?
अहिलेसम्म बसे
अहिलेसम्मको जे छ त्यो नक्कली हुन् भने क्षतिपूर्ति लिँदै उनीहरूलाई त्यहाँबाट बेदखल गर्नुपर्छ। हामीलाई मलाई चाहियो कुरा के हो त? ल तपाईँ भन्न सक्नु, तिनीहरू सक्कली हुन् कि नक्कली तपाईँ नै भन्न सक्नुहुन्न।
सकिँदैन त।
अनि त्यस्ताको बारेमा हामी कसरी कुरा गर्न सक्छौँ? पहिला सरकारले सक्कली नक्कली के हो,
कोही सुकुम्बासी भनेर पान्तले घर पनि देखियो नि त्यति बेलै।
अनि त्यो त कसरी सुकुम्बासी भयो त तिनीहरू? त्यो सुकुम्बासी किन? यो त सिकाएको कसले भन्दा विष्णु पौडेल। विष्णु पौडेललाई पनि त सुकुम्बासी भन्छ त, ठ्याक्कै सुकुम्बासी अरे क्या विष्णु पौडेल, सिकाएको यिनीहरूले हो। यिनीहरूलाई केही भन्नुको मतलब केही पनि छैन। राज्यले हात हाल्ने हो भनेदेखि पहिलो सक्कली नक्कली के हो त्यो निर्मूल गर्नु पर्यो। नक्कली हुन् भनेदेखि आजसम्म उनीहरूले जुन त्यहाँ हकबोक गरे त्यसको क्षतिपूर्ति लिनु पर्यो वर्षको लाख रुपियाँको दरले। सक्कली हुन् भनेदेखि वैकल्पिक ठाउँमा लगेर स्थानान्तरण गरेर त्यो सार्वजनिक जग्गालाई चाहिँ सरकारको दायरामा ल्याउनु पर्यो। यति हो।
त्यही त, पहिला त सुकुम्बासीलाई म अपार्टमेन्ट राखे पनि गएन भन्ने थियो नि त, जाँदै नजाने, उनीहरूलाई त्यहीँ जग्गा चाहिने। यो
सुकुम्बासीको रोजी साडी हुन्छ। त्यसो भने मलाई पनि एउटा पद चाहियो हुन्छ त। सबै राजदूत कि राजदूत भन्छन् नि होइन, त मलाई पनि एउटा राजदूत दिनु पर्यो।
हो,
पाइन्छ त माग्दा?
भिसी भन्छन्।
पाइन्छ त माग्दा? खोइ त अहिलेसम्म माग्दा, अहिलेसम्म मागेर जिन्दगीमा म के लिउँला आजसम्म लिएको पनि छैन, भोलि पनि लिने होइन। ल मागेँ अरे, अनि किन मलाई नदिएको त त्यसो भने? किनभने मागेर केही पनि पाइँदैन नि त। सुकुम्बासीले चाहिँ मागेर घरगढेरी पाउने हो। त्यसो भने अरू पनि गरिबहरू होलान्, उनीहरूलाई किन घर, उनीहरू सुकुम्बासीको जीवनयापन गर्नुभन्दा मेहनत गरेर पसिना बगाउँछ, डेरामा बसेका होलान्, उनीहरू पनि त सुकुम्बासी हुन्। उनीहरू चाहिँ सुकुम्बासी होइनन्, तर यसरी राज्यको सम्पत्ति दोहन गर्नुभन्दा पसिना बगाएर डेरामा बस्छु भनेर नै उनीहरूले यो जीवन प्रवृत्ति रोजे, भाडा तिर।
भाडा तिरी तिरी काठमाडौँकोमा हो, केराको तिर्न नसकी फेरि केरा खान नसकी
अनि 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 उनीहरू पनि त सुकुम्बासी हुन्। त्यसरी हुँदैन। वास्तविक सुकुम्बासी को हुन्, कसरी हुन्, त्यसलाई निर्मूल गर्नु पर्यो र उनीहरूलाई वैकल्पिक उनीहरूको छनौटमा हुँदैन नि। मैले भनेकै ठाउँमा भाडा त घरको घर भाडा त भन्ने ठाउँमा पाइँदैन, पाइन्छ।
पाइँदैन।
तपाईँलाई रात दिन यहाँ आउनुपर्छ, किन बानेश्वरमा कहाँ डेरा त आउनु त?
हो, डेरा त भक्तपुर यहाँ नपार।
अनि भक्तपुर किन त यहीँ काटेर रत्न पार्कमा मलाई एउटा घर बनाइदियो, मलाई एउटा डेरा दियो भने पाइन्छ? त्यस्तो कुरै होइन, यो त्यससँग सम्बन्धित नै छैन। मुख्य कुरा चाहिँ सही सत्य के हो, वास्तव उनीहरू सुकुम्बासी हुन् भने उनीहरूलाई वैकल्पिक व्यवस्था सहित राज्यले तोकेको ठाउँमा उनीहरू जानुपर्छ। म यहीँबाट आह्वान गर्छु, साथी हो तपाईँहरू त्यहाँ जानुहोस्। नक्कली हुन् भने उनीहरू दण्डित हुनुपर्छ, उनीहरू क्षतिपूर्ति दिनुपर्छ। म सरकारसँग आह्वान गर्छु, किन ढाँट्यो नि उसले, वास्तविक सुकुम्बासी थिएन, सुकुम्बासी हुँ भने एक ढाँट यहाँ गर्यो, सरकारी जग्गा हडपेर त्यहाँ बस्यो, दोस्रो ढाँड छल यहाँ गऱ्यो, अझ ऊ अधिकारको क्लेम गर्दैछ र सरकारले पठाएको ठाउँमा जान्न मलाई पाइक परेन भन्दैछ। त्यो कहाँ हुन्छ? हुँदैन, बेकारको कुरा हो। यो विधिबाट चाहिँ यसलाई सम्बोधन गर्नुपर्छ।
अब यस्तै डाक्टर साहब, जस्तै हजुर पनि धेरै समय पढाउनु भयो विश्वविद्यालयमा, यो विद्यार्थी सङ्गठन हटाउने भन्ने कुरा आएको छ, तर यसमा जोखिम अथवा हटाउनै नसक्ने स्थिति पनि हो कि भन्ने पनि कुरा छ। यो खास परिस्थिति चाहिँ के हो डाक्टर साहब?
यो परिस्थिति जसरी राजनीतिक दलहरू गनाए त्यसरी नै विद्यार्थी सङ्गठनहरू पनि गनाएर जसरी नेताहरूले शक्तिको दुरुपयोग गरे, आज बदनाम भएर नेपाली जनताले नकारे, त्यहाँको कुरा पनि त्यही हो। त्यहाँ प्रशासनले नै नकारेर तिमीहरू ठाउँमा बस भन्न सक्नुपर्ने। अब मरेको एउटा लाचार छाया पद किनेर त्यहाँ गएर भिसी पल्टेको हुन्छ, क्याम्पस पल्टेको हुन्छ। म जस्तो मान्छेलाई एकचोटि भिसी बनाएर हेरौँ न अनि के हुन्छ। प्रक्रियासँग तरिकाले पनि उनीहरूलाई चाहिँ पुनर्व्यवस्थित गर्न सकिन्छ। तर अब यहाँ त चोर चोर मौसेरे भाइ, विद्यार्थी युनियन र पदाधिकारीहरूको मिलीभगतबाट तपाईँ यही भन्नुहोस् न, युनिभर्सिटीको यो केन्द्रीय युनिभर्सिटीको टियुको मात्रै 5200 रोपनी जग्गामा अहिले आधी पनि उसको चाहिँ प्रभु के अरे क्षेत्राधिकारमा छैन।
प्रयोग छैन, छैन।
कसले लुट्यो लुट्यो। यो यहाँको मात्रै कुरा हो। तपाईँ जनकपुर क्याम्पस जानुहोस् यही छ, धनकुटा क्याम्पस जानुहोस् यही कुरा छ, राजविराज क्याम्पस जानुहोस् यही कुरा छ, सिराको कति धनी राजाहरू त कति महान रचन रचन् नि हाम्रो देशका। त्यो उतै त्यही जग्गा पनि रानीहरूले, महेन्द्र त्रिभुवनका रानीहरूले आफ्नो गरगहनाबाट खरिद गरेको भन्ने छ। गाली मात्रै गरेर बहादुर भइँदैन नि घाटे। पृथ्वीनारायण शाहले चन्दा उठाएर राज्य विस्तार गरेको, लडी लडिकन चाहिँ पृथ्वीनारायण शाह 52 वर्ष बाँचे, त्यसमा 30 वर्ष उनी युद्धकै मैदानमा थिए। रानीसँग पनि बिरलै सुतेका होलान् मेरो विचारमा उनी। त्यसरी जोडेको देश हो नि। अब यहाँ अन्याय भयो, यहाँ विभेद भयो भने हटाउनु बाबा। एउटा घर त सुकुम्बासीलाई त घर चाहिँदो रहेछ भने देशवासीलाई देश चाहिँदैन, राष्ट्र राज्य चाहिँदैन। विभेद छ भने हटाउँ, तर यो मुला देश भन्ने अधिकार हामीलाई छ। आफूले सिन्को भाँचेको छैन, पुर्खाले मेहनत गरेर रगत बगाएर आर्जन गरेको देश पनि यो मुला देश हुन्छ? यी सब बेकारका कुरा हुन्। विद्यार्थी युनियनहरूको त्यहाँभित्रको चाहिँ विसङ्गतिपूर्ण रवैया, दादागिरी गर्ने, कन्ट्याक्टमा परीक्षा चलाउने, मार्कसिट किनबेच गर्ने, किरमेट गर्ने, ए कुरै न हो त्यहाँभित्रको त।
किनबेच त्यस्तै हुन्छ नि त।
तपाईँ यही मलाई विचार गर्नुहोस् न, म त्यहाँको सबभन्दा सिनियर प्रोफेसर हुँ। मैले त्यहाँको एउटा सुविधा र एउटा गोष्ठीमा समेत सहभागी हुने अवसर मैले पाइनँ। ल तपाईँलाई पत्ता लाग्दैन होला। राज्यको अरू लोकसेवा छ, प्रशिक्षण निकायहरू छन्, कहिल्यै सुरेन्द्र केसी भने त यिनीहरूले कहिल्यै क्या एकचोटि त हुन्छ नि झुक्किएर, नेभर। यतिका संयन्त्र छन्, प्रहरी संयन्त्र छ, सैनिक संयन्त्र छ, निजामती प्रतिष्ठानहरू छन्, क्या हामी पुरै अयोग्य हुँदा हामी कहीँ हाम्रो हैसियत बन्दैन। तर यिनीहरूले यही कुरा गरेका छ। पुरै यिनीहरू यति पक्षपातपूर्ण अभियुक्त अपराधीहरू हुन् यिनीहरू, तपाईँ कल्पनै नगर्नुहोस्। त्यसपछि आजको दिन आएको छ। नत्र भने जस्तो किसिमको राजनीति भनेकै छ त मुमाराम खनालले बीपी कोइरालादेखि सुदन गुरुङको तहमा नेपालको गृह मन्त्रालय जानु भनेको नेपालको राजनीतिको महापतन हो। नेपालीहरू बोल्नै जान्दैनन् भन्ने कुरा होइन रहेछ क्या। कुनै कुनै मान्छेले सिरियसली पनि राजेश संयन्त्रलाई मलाई त्यो सुन्दा यस्तो लाग्यो, यहाँ बिग्रेको छ कुरा, हामी राजीनामामा लडिराखेका छौँ, बिग्रेको त यहाँ हो नि। अब तर यिनीहरूको समस्या के हो भने यिनीहरूलाई मन नपर्ने कुरा भन्नै हुँदैन। तपाईँलाई मनपर्ने कुरा भन्नको लागि हामी भाट होइनौँ। आरती उतार्ने अब हामीले ओम जय जगदीश हरे कुनै के जाति भनेर गाउँछन् नि, त्यो गर्ने अब हामीले अहिले आएर त्यो सम्भव छैन। तर यिनीहरूले यो दायित्वबाट च्युत भइसकेपछिको महापतन हामी बेहोरिराखेका छौँ। यो जुन पुरानो भनेको नेतृत्व छ, यो पुरानो नेतृत्वको कुकर्मको कचेरा हो भनिदिएको छु कि मैले यो। तर के गर्ने, देश यही हो, नेता यिनै हुन्, सरकार यही हो, हामी यहीँ छौँ।
पुरानोले पनि कहिले बर्बाद भएको, हामीले अलिकति गल्ती गरेछौँ भन्ने त भन्दै भन्दा रहन्छ नि त कहिले पनि। फेरि पार्टीहरूले भनौँ, महान नेताहरूले भनौँ, त्यत्रो प्रधानमन्त्रीहरूले भनौँ।
किनभने गल्ती त गर्दा रहेछन् नि बाबु, होइन? भर्खरै ती श्रम मन्त्रीले गल्ती त मिस्टेक is human भन्छ नि त, it's not sin.
हो।
गल्ती भनेको मानवीय कमजोरी हो, अपराध होइन नि गल्ती भने त। त्यसकारण अहिले प्रचण्डले हिजो भनिहाल्यो नि त, नेपो बेबी भन्थे, नेपो किड्स भन्थे, करप्सन भन्थे, देख्यौ त को रहेछ कि भनिहाल्यो नि त। नेपोपी अहिले यो शिक्षा मन्त्री यिनीहरूलाई जसले यिनीहरूले बनाएका छन्, कति 23 करोड कि कतिको सम्पत्ति देखाए, 26 वर्षको केटो छ, कहाँ आएको त्यो पैसा?
अँ हो अँ
अब भन्छन् के धनी हुनु गल्ती हो, त्यसो भने धनी हुनु अर्कोले पनि धन आर्जन गरेको, तर चाहिँ जस्तो मेरो, म युनिभर्सिटीको प्रोफेसर भएँ, मसँग अहिले 5 करोड चाहिँ 5 अरब चाहिँ ब्यालेन्स रहेछ अरे, कहाँ आउँछ त त्यो?
अँ
कि म जग्गा दलाल हो भन्नु पऱ्यो, किटी व्यापारी हुँ कि म भन्नु पऱ्यो, कि कमिसन खोर हो भन्नु पऱ्यो, म दीपक भट्ट जस्तै हुँ भन्नु पऱ्यो, होइन भने मेरो 5 अरब कहाँबाट आयो त? मान्छेले प्रश्न उठायो भने मलाई भर्खर एउटा ब्याङ्कमा यो जुन 10 वर्षको नियम ल्यायो नि त सरकारले, 10 वर्षसम्म कुनै पनि ब्याङ्क खाता छ भने त्यो सरकारको हुन्छ भन्ने कुरा आएपछि एउटा ब्याङ्कबाट मलाई फोन आयो, डाक्टर साहब तपाईँको यहाँ एउटा खाता रहेछ लामो समयदेखि नचलेको, त्यो खातालाई एक्टिभाइज गरिदिनु पर्यो भने म छक्क परेँ।
हो हो
एक मनले के सोचेँ भने त्यहाँ मेरो 5,000 छ जस्तो लागेको थियो मलाई, अब 5,000 भएको छोडिदिउँ, केही न केही 5 छोड भन्ने पनि मलाई लाग्यो, तैपनि फोनै गरिहाल्यो, गएर बुझ्नु पऱ्यो के रहेछ भनेर चाहिँ म गएँ। बाबु त्यहाँ के मेरो अलिक भरपर्दै पैसा रहेछ, कति छ, 5-7 हजार रहेछ भने मैले, होइन सर तपाईँको यसमा 3 लाख रहेछ भन्यो। होइन, वास्तवमा त्यो 3 लाख पनि त्यहाँ कसरी पऱ्यो मलाई नै अचम्म लागिरहेछ अहिले नै पनि, किनभने मेरो इन्कम फिक्स छ, अहिले पेन्सन मेरो 40,000 कति 54,000 भएको छ क्यारे, त्यो पेन्सन आउँछ। नेपाल ब्याङ्कमा मेरो एउटा खाता छ, त्यति हो मेरो। आजभोलि टिभीमा इत्यादि सानो एउटा प्रोग्राम चलाउँछु, अलिकति मेरो पारिश्रमिक आउँछ। अर्को एउटा खाता उनीहरूले नै खोल्नु भन्दा रहेछन्, त्यहाँ मेरो एउटा खाता छ, मेरो जम्मा यति हो। अब पारदर्शी जीवन, पारदर्शीपूर्ण जिन्दगीको म कुरा गर्छु नि, सिद्धिहाल्यो नि कुरा, त्यो भएन। अब अहिले त्यस कारण प्रचण्ड के भन्न थाल्यो, ल हेर करप्ट को रहेछ, नेताहरूको सम्पत्ति त हुँदो रहेछ नि त। सुदन गुरुङले चाहिँ मन्त्री हुनुभन्दा 3 दिन अगाडि 20 रोपनी किन पाउने, प्रचण्डले किन नपाउने, प्रचण्डकी छोरीले किन नपाउने, उनीहरू बाबु छोरी हुन मिल्ने कि नमिल्ने? हामीले खालि छोरीको आधारमा प्राथमिकता दिनु अनुचित हो, यति मात्रै भनेको थियो। म त्यो निर्वाचनको बेला एउटा साक्षात्कारलाई लिएर भनेर रेणुका म पुगेँ, हिजो यसो भन्ने आज अन्तर्वार्ता लिने भन्यो। मेरो दृष्टिकोण नै त्यो होइन, सबैलाई चाहिँ उसको प्रतिष्ठा अनुसारको हुनुपर्छ भन्ने मेरो मान्यता। मेरो लडाइँ कहाँ हो भने छोरी भएको आधारमा अग्राधिकार उनले कसरी, मेरो भनाइ यति हो र त्यो भनाइमा म अहिले पनि छु। तर उनले जो निर्माण काम त्यहाँ गरेकी छिन् त्यो बापतको रिवार्ड त उनले पाउँछ। जस्तो कुलमानले त एकचोटि यो देशलाई उज्यालो बनाएका हुन् नि त, अनि तिनै कुलमानलाई चाहिँ हराउने कस्तो निर्णय हो त क्षेत्र नम्बर 3 का जनताको? चित्त बुझाएको छैन मलाई। कुलमानसँग, कुलमानको शैलीसँग पनि मेरो चित्त बुझ्दैन, उनलाई हराएको पनि मलाई चित्त बुझ्दैन। भन्न पाइने कि नपाइने? भगवान् हो र कुलमान। तर एउटा राम्रो काम गरिसकेपछि नेपाली जनताले यो उज्यालोको देवता हो भने, देवतै भने नि त जनताले, किन देवता भनेको भन्ने।
भने
अब सन्दुक रुइत अब विवादमा आए, उत्तर कोरियासम्म चाहिँ स्पाइङ गर्ने मान्छे थियो यो भन्ने कुरा बोल्न सक्छन् त उनी अहिले।
अँ अँ
अनि जसरी यो सब भयो यिनकै ब्यानरमा भएको भन्ने छ, ल बोलेर देखाउँ त एकचोटि, सकिँदैन नि मोरल्ली तल परिसकेपछि।
हो
तर उनलाई पनि त आँखाको देवता भनिएको त हिजो।
त्यो त भनियो।
त्यसैले आँखाको सेवकको हिसाबले देवतै हुन्। यो उनको कर्मले उनलाई विवादित बनायो। गुण र दोष भनेकै यही हो,
यस्ता मान्छे फस्छन् कि आफै यसो लाग्छ के भन्न सक्छ।
होइन? त्यो होइन। उनीहरूले के गर्छन्, कुनै सोझो मान्छेलाई, कुनै धूर्त मान्छेलाई, कुनै पावरको मान्छेलाई प्रयोग गर्छन्। कहिलेकाहीँ उनीहरूलाई नै पनि थाहा हुँदैन अरे कि म के गर्दैछु, त्यस्तो हुन्छ अरे कहिलेकाहीँ। जस्तो मैले त्यो कुरा भने भन्दाखेरि यो राजाको कुरा गर्नेहरू भयङ्करै रिसाए। दिपेन्द्रले नै बाबुलाई चाहिँ क्या, बाबु आफैलाई चाहिँ दिपेन्द्रले आफै, बाँकी जसले यो योजना गरेको थियो अथवा जसले दिपेन्द्रलाई त्यो ठाउँमा पुर्याएको थियो हो त्यसले गरेको भन्छन् क्या। नत्र त्यत्रो सेना छ, त्यत्रो सुरक्षा छ, आफ्नो परमाधिपतिलाई मार्दाखेरि कसरी थाहा हुँदैन ल भन्नु त। खुल्लम खुल्ला त्यति बेलाको सेनापतिले के भन्यो भने राजाको सुरक्षाको जिम्मेवारी हाम्रो होइन, त्यसो कसको हो त? त्यसो भने परमाधिपति हो त, राजा मात्रै होइन नि, ऊ लिडर मात्रै होइन नि, ऊ त आर्मीको सुप्रिम कमान्डर हो नि त।
हो त।
अब अहिले चाहिँ त्यही भन्ने कमान्डर थपकनु गएर अमेरिकाको नागरिक भएर बसिरहेछ। त्यस्तो त्यो संयोग हो त त्यो। हामीलाई चाहिँ एउटा भिसा पनि नदिने, अनि उसलाई चाहिँ रातो कार्पेट ओछ्याएर अमेरिकामै स्थायी बसोबास गराउने कुरा के यो संयोग मात्रै होला त? मान्न सकिँदैन नि। मैले यो कुरा उठाउँदा तर अमेरिकाले भिसा पनि नदिएको भन्छन् कमैयाहरू। म भन्छु अमेरिका त हाम्रो पनि मुख्यालय हो, किनभने त्यहाँ युएन छ। हामी जतिको मान्छेलाई एउटा भिजिट भिसा नदिने हो भनेदेखि किन त्यसो गर्ने हो? हामी प्रश्न उठाउँछौँ नि यो। त्यसकारण भ्यालिड कुराहरू चाहिँ हिम्मत गरेर उठाउनु पनि पर्यो। इनभ्यालिड कुराहरू बलियो छु भन्दैमा, जान्दछु भन्दैमा, गृहमन्त्री हुँ भन्दैमा कहाँ इनभ्यालिड काम कुरा गर्दै हिँड्न पाइन्छ? मुख्य कुरा तथ्य के हो, हामीलाई त्यो चाहियो। किनभने सत्य आफ्नो हुन्छ, तथ्य चाहिँ एउटै हुन्छ। भगवान छन्, भगवान छैनन्, यो चाहिँ सत्य आफ्नो हो। तपाईँ भगवान मान्नुहुन्छ भने भगवान छन्, म भगवान मान्दिनँ भने भगवान छैनन्। तपाईँ स्वर्ग मान्नुहुन्छ भने स्वर्ग छ, म स्वर्ग नर्कको सिद्धान्त मान्दिनँ भने स्वर्ग पनि छैन, नर्क पनि छैन, जे छ यही पृथ्वी छ। राम्रो काम गर्नेहरू देवता हुन्, नराम्रो काम गर्नेहरू राक्षस हुन्। मैले बुझेको यति हो। तर सत्यता आफ्नो हुन्छ नि, तथ्य एउटै हुन्छ। के हो त सन्दुक रुइतको हकमा? सत्य आफ्नो भए पनि तथ्य एउटै छ। उनी बारबरालाई गलत प्रयोग गर्थे, बारबरा कतिले भनिरहेछन् बारबरा त एकदम इमान्दार महिला थिइन्, 50 वर्ष यहाँ बस्दा पनि नागरिकता नदिनु अन्यायपूर्ण थियो।
हो,
वास्तवमा 50 वर्ष पुग्दा पनि नागरिकता नदिनु त अन्यायपूर्ण नै हो। तर दरबारलाई उनको नियत थाहा थियो र योजनाबद्ध रोकेको हो कि राज्यको सुरक्षा त यो सबैभन्दा नि माथि होला नि, होइन होला?
एकदम।
बा त्यो हिसाबले पो त्यसो गरेको थियो कि दरबारले? स्योर छ त? नागरिकता पाउँछ भन्दैमा जसलाई पनि नागरिकता त दिँदैन होला नि त। तर पाउने मान्छे हो भनेदेखि रोकिँदैन पनि त होला, थाहा छैन नि हामीलाई त। त्यस कारण सत्य नबोलिकन बोल्नु उचित हुँदैन, तथ्यको आधारमा सत्य खोज्नुपर्ने हुन्छ। त्यो हो मेरो चाहिँ सिद्धान्त। अब यी वक्ताहरूको चाहिँ के सिद्धान्त हो त्यो कुरा म भन्न सक्दिनँ।
जस्तै डाक्टर साहब, यो सरकारसँग जस्तै मिडियासँगैको कुरा अझै पनि भइरहेको छ। जस्तै सरकारी विज्ञापनमा चाहिँ विभेद गर्यो मिडिया प्राइभेटलाई, सरकारी जस्तालाई मात्रै प्रोत्साहित गरेपछि अहिले आन्दोलनमा उत्रिने भन्ने कुराहरू पत्रकार महासङ्घका नेताहरू गरिरहेछन्, यो पनि घमसान परिरहेको छ। यसले पनि सरकारसँग मिडिया र सरकारको यो पौठेजुरले कस्तो किसिमको रूप लिएला डाक्टर साहब?
होइन, यो यस्तो क्या मिडिया बायस थियो नि त, हामी उदाहरण छौँ नि त, होइन? तपाईँलाई पत्यार लाग्दैन होला, यिनीहरू जसलाई मूल प्रवाहको मिडिया भन्छन्, त्यो मूल प्रवाहको मिडियामा अहिलेसम्म पनि मेरो एउटा पनि अन्तर्वार्ता आउँदैन, एउटा पनि लेख रचना छापिँदैन। म के नालायक र अयोग्य नै हुँ त? मेरो विचारमा यो बायस बिहेभियर हो, बायस दृष्टिकोण हो मिडियाहरूको। अब सरकार भए ठाउँमा यो म व्यक्ति भए मलाई छोड्थेँ, मलाई जेसुकै गरून् उनीहरूको कुरा भयो, म मेरो केही क्लेम पनि छैन, मलाई केही गुनासो, मैले खालि एउटा चित्रण मात्रै गरिदिएको। अब सरकार त वर्गीय हुन्छ, आफ्नो पक्ष पोषण हुन्छ। अब हिजोको सरकारले उनीहरूलाई पालित पोषित गर्यो, आजको सरकारले त्यहाँबाट आफूलाई खुट्टा झिक्यो, पाइन्छ कि पाइँदैन त? जहाँसम्म विज्ञापनको नीति छ, त्यो विज्ञापनको नीति चाहिँ यो परिभाषाभित्र पर्छ कि पर्दैन त? हामीलाई त्यो चाहियो। यदि पर्छ भने उसले यसरी खुट्टा झिक्न पाउँदैन, पर्दैन भने पत्रकारहरूले पनि क्लेम गर्न पाउँदैन। के हो त कुनै पनि राज्यको नीति के हुन्छ त? सरकारी विज्ञापन सरकारको लागि मात्रै हो कि निजीको लागि पनि हो? निजीलाई बचाउ गर्ने सरकारको, यो सरकारको के नीति छ त? हिजोको सरकारको यही नीति रहेछ बुझियो, यो सरकारको चाहिँ के नीति छ त? त्यसमा भर पर्छ। त सरकारको उसको नीतिको कुरा हो, लोक कल्याणसँग सम्बन्धित छ, राज्यका नीति निर्णयहरूलाई प्रवर्धन गर्नेसँग सम्बन्धित छ र राज्यले ती नीति निर्णयहरूलाई अमुक माध्यमबाट प्रवर्धन गर्ने चाहना हो भने उसको नीतिको कुरा हो। के छ त चुनाव घोषणापत्रमा? हिजोकाले कसरी त्यो सुविधाहरू दिइरहेको हो त? मैले बुझेसम्म हिजै पनि बायस हो, मन परेकालाई मात्रै दिने, मन नपरेकालाई सिंहदरबारभित्र छिर्न पनि नदिने, यो त हामीले देखेकै हो।
त्यही त 12 भाइको त्यस्तो हिसाबमा आएकै हो।
त्यो देखेकै हो सबै कुरा त। त्यस कारण अहिलेकाले आफ्ना 12 भाइ जन्माउने हिसाब हो, पुरानाले पुराना 12 भाइलाई बोकेर हिँडेका हुन् भने यो भाइ भाइ बिचको लडाइँ हो। अब भाइ भाइ बिचको लडाइँमा हामी हिँड्नुपर्ने, हामी त तेस्रो अङ्ग हो। सोसियल सेक्टर, सोसियल मिडियाको सेक्टर हाम्रो हो। यो हुँदैन थियो भनेदेखि त हाम्रो अनुहारै कसैले देख्दैन थिए। हाम्रो प्रिय फेरि यो छ, यो प्रति हामी अलिकति झुकाव राख्छौँ, फेरि यो त भइहाल्छ नि।
अब डाक्टर साहब यहाँ अर्को कुरा अझै आयो, जस्तै फेसबुक युट्युब जस्ता सोसियल मिडियाबाट आएको कर सरकारले लगेकै छ वैधानिकमा। अब यही प्रकरणमा नियमन गर्नुपर्छ, दर्ता गर्नुपर्छ भन्ने हिसाबमा यत्रो जेन्जी भएर यो अवस्था आयो। आजै आइजिबी भन्दैछन् सामाजिक सञ्जाल दर्ता नहुँदा अनुसन्धानमा सकस भयो भन्ने किसिमको कुरा आयो। अब आखिर त कुरो उस्तै आयो फेरि।
यो चाहिँ एउटा यसमा अब शिक्षाको कुरा पनि हामीले गर्नुपर्ने हुन्छ। जस्तो सामाजिक सञ्जाल भन्नाले के के हो त? हिजोको सरकारले चाहिँ इन्स्टाग्राम, मेसेन्जर, वाट्सएप समेतमाथि पनि सिकन्जा ठोक्यो। अब सामाजिक सञ्जालको तपाईँले कुरा गर्नुहुन्छ भनेदेखि त वास्तवमा यो नियमन गर्नु एकदम जरुरी देखिन्छ। उनीहरूको तौर तरिका हेर्दा छाडा बोल्ने, गाली गर्ने। त मैले भनौँ, म टर्कीमा हुँदादेखि नै मैले सुदन गुरुङको राजीनामा केही नभए 5 चोटि देखेँ होला, जबकि म यहाँ आएको 12 घन्टापछि मात्रै उनले राजीनामा लिँदैछन्। अनि यसलाई त रेगुलेट गर्नुपर्छ होला नि त बाबु।
एकदम।
त्यस कारण मैले सुरुदेखि के भनेको थिएँ भने तपाईँहरू यो नगर्नुहोस् न। आज भनौँ सोसियल मिडियामा आएको कुनै पनि कुरा विश्वास गर्न सकिन्छ त? मेरै अन्तर्वार्ता पनि एआई हो कि भन्ने नाममा पुगिसक्यो। त्यस कारणले हामी रेगुलेट चाहिँ हुनैपर्छ। उनीहरू प्रशासनका मान्छे भएको हुनाले त्यो रेगुलेसन प्रशासनिक तरिकाबाट गर्न गराउन चाहन्छन्, त्यो उनीहरूको धर्म हो। हामीले मर्म अनुसार बोलिदिनु पर्ने हुन्छ। त्यो भनेको के भने हामी आफै इमान्दारको निष्ठाको पक्षमा हुनु पर्यो। त्यो भयो भने आफसे आफ स्व अनुशासन भन्ने कुरा पनि महत्त्वको हुन्छ नि त, आफूले आफैलाई अनुशासनमा राख्ने। त्यस कारण पहिलो कुरा त मेरो जोड हुन्छ, हामी आफैले आफैलाई अनुशासन राख्ने थ्योरीमा जाउँ। त्यसो गर्न सकिँदैन भनेदेखि हामी सरकारको सिकन्जामा समय लाग्ला तर पर्छौँ नै पर्छौँ। अहिले म कतिपय वक्ताहरूको सुनिरहेको हुन्छु, कसैले सेनाको हकमा मुख छाडिरहेको हुन्छ, कसैले नारी अस्मिताको मुख छोडिरहेको हुन्छ, कसैले खुल्लम खुल्ला चाहिँ
आरोप प्रत्यारोपको कुरा छन्।
यो त नियन्त्रण गर्नु पर्यो नि त हामीले, नङ्गा नाच त पाइँदैन होला नि त। त्यसकारण हामी स्वअनुशासित चाहिँ हुनैपर्छ। अब त्यो हुन सकेन भने प्रशासनले त डन्डा उठाउँछ उठाउँछ, त्यो कुरालाई चाहिँ हामीले हेक्का राख्नुपर्छ। त्यो सही कि गलत छलफल गर्दै जाउँला, तर स्वअनुशासित चाहिँ हुनैपर्छ भन्ने पक्षमा चाहिँ म आफू पनि छु।
त्यसो भए डाक्टर साहब अन्तिममा छौँ हामी। बालेन रवि जुन मिलेपछि मिलाउने सुदन गुरुङ थिए, यो अवस्था आयो। अब रासोपाबाट अब हामीले पहिला पहिला बहस गर्थ्यौँ सरकार ढलिहाल्छ कि अथवा यसरी मिल्छन् काङ्ग्रेसले भन्ने स्थिति पनि गयो। अबको अवस्था देशले भाग्य र एउटा आशा र भरोसा लिएको छ यिनै दुवैबाट, कतिको आशा गर्ने अब?
होइन, अब व्यक्तिमा हामी केन्द्रित हुनु राम्रो हुँदैन होइन। व्यक्तिले जति गर्दाखेरि पनि आखिरी व्यक्तिगत प्रयासकै कुरा आयो। व्यक्तिमा कस्तो सोच छ भन्ने कुरा चाहिँ महत्त्वको हुन्छ। जस्तो बालेन शाहको कुरा गर्दाखेरि उनी चाहिँ इन्ट्रोभर्ट मान्छे र एक खालको आदर्शमा चलेको मान्छे भन्ने देखिएको छ। भ्रष्टाचारको कुरामा उनी गनाएको देखिएन। रवि लामिछानेको हकमा चाहिँ प्रशस्त विवादहरू देखिए। व्यक्तिगत रूपमा एउटा चिनजानको मित्र पनि भएको हिसाबले चाहिँ फेरि यी सुरेन्द्र केसी ढल्क्यो रासोपापट्टि भन्ला नि कमैयाहरूले, तिनीहरूलाई मैले निषेध गरेर के भन्न खोजेको भने व्यक्तिगत रूपमा चिनजान भएको हिसाबले रवि लामिछानेलाई चाहिँ म के भन्छु भने तपाईँको नाममा धेरै विवादहरू घटे हाम्रो देशमा। सिंहदरबार जल्यो तपाईँकै नामले हो, यो तपाईँप्रति राज्यले गरेको व्यवहारबाट आक्रोशित भएर जनमानसले यो प्रतिक्रिया व्यक्त गरेका हुन्। ठुलो घाटा भयो हाम्रो देशलाई। अहिले पनि तपाईँको मुद्दा चाहिँ सल्टेन। अब तपाईँले एक सूत्र प्रयास के गर्नुपर्छ भने के गर्दा यो मुद्दा सुल्टिन्छ, नत्र भने रविको चाहिँ उही पहिल्यै भनेको थियो यो रवि लामिछानेले गगन थापामाथि बाख्राको काण्ड र रवि लामिछानेमाथि चारवटा स्वास्नीको काण्ड चाहिँ कहिले नचिलाउने भयो भनेको थिए।
भनेकै थियो।
त्यही कुरा हुन जाने भयो। अस्ति एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, रवि लामिछानेका दुईवटा अमेरिकी छोरी र एउटा अमेरिकी एउटा ब्रिटिस छोरो लन्डनबाट आउने अरे, सबै कुरा खोल्ने अरे। सोसियल मिडिया यस्तो छ। अब यो सोसियल मिडियालाई त मैले लेख्दा नियमन त गर्नैपर्छ बाबु। त्यसकारण यी रूपमा चाहिँ विवादहरू घटित हुन पुगे, जबकि यहाँ हामीले आदर्श, मुद्दा, विचार, आचरण यसमा डिबेट गर्नुपर्ने हो नि त। त्यसकारण व्यक्तिगत कुरामा चाहिँ म गइनँ। उनीहरू अहिले ठुलो दायित्वमा भएको हुनाले जनताको आकाङ्क्षा पनि त्यतिकै ठुलो छ। त्यो आकाङ्क्षा अनुकूल आचरण उनीहरूले गरिदिनुपर्छ भन्ने जनअपेक्षा छ।
एकदम।
त्यसलाई चाहिँ म एउटा आदर्शबाट हेर्न चाहन्छु, व्यक्तिगत रूपमा व्यक्तिबाट हेर्न चाहन्न। त्यसकारण दुर्भाग्य के छ, उनीहरूको आदर्श किन विचारबाट आएका छैनन्, उनीहरू त्याग लगानीबाट आएका छैनन्, प्रतिक्रियाबाट आएका छन्। फलस्वरूप उनीहरूको सूचना, उनीहरूको ज्ञान, उनीहरूको लेखन त कसैले पनि मेरो विचारमा एक अक्षर पनि पढेको छैन होला। अब भनेपछि व्यक्तिबाट त त्यत्रो आशा गर्ने कुरा के हुन्छ र? गर है बाबु हामीले भन्ने यति हुन्छ। अरू कुरा उनीहरूको हकमा हामीसँग केही पनि सामग्री प्राप्त छैन। चुनाव घोषणापत्र साँच्चै भनौँ भने त्यो पनि पढाएको छैन।
एकाएक आयो हुन् यस्तो।
अब एकाएक हुमी आयो, हुइमले ठ्याक्कै माटो मलिलो बनाइदियो, माथिबाट आउँछ नि वाङ्गो नदीको चाहिँ बाढी आएपछि फाँटलाई एकैचोटि उर्वर र मलिलो बनाइदिन्छ। बागमतीको कुरा पनि यही हो, नारायणीको कुरा पनि यही हो। विदेशको कुरा गर्छ यो भन्छन् यहाँका कमैयाहरू। विदेशको कुरा गर्छ गर्दैन भन्दा पनि विदेशको कुन कुरालाई स्वदेशसँग जोड्न खोज्यो, अब यस्तो चेतना भएको मान्छेलाई हामीले व्यवहार गर्नुपर्ने छ बाबु।
त्यसरी छोटो भन्नु छ, सहकारी समस्या समाधान गर्ने कुराका विभिन्न आइरहेको छ सरकारको, कति छ रविको केस गर्दा त्यो पनि जोडिन्छ, जीबी राई कता हो के हो, यो चाहिँ जटिलै देखिन्छ।
होइन, जटिल होइन यो। यो सहकारी भनेको के हो, यसको रकम विनियोजन गर्ने कायदा के छ, यसलाई प्राप्त गर्ने तरिकाहरू के छन् र यसलाई नियमन गर्नुपर्ने निकाय को हो, तिनलाई कोर्रा हान्ने बित्तिकै आफसे आफ यो फर्सोट भइहाल्छ नि त। मैले बुझेसम्म सहकारी भनेको ब्याङ्क जस्तै हो। तपाईँको एउटा सहीमा अस्ति त्यही अघि मैले भनेको ब्याङ्कमा म गएँ, सर यहाँ सही गरिदिनु पऱ्यो भन्यो, सही गरेँ। म चाहिँ नेपालीमा गर्दा गर्दा मेरो नमिलेपछि अङ्ग्रेजीमा गर्न थालेको छु आजभोलि, एसकेसी भनेर तल ठ्याक्क एउटा अन्डरलाइन गरेर मैले दिएँ उसलाई, सर तपाईँले यहाँ दुईवटा धर्का हान्ने गर्नुभएको छ, यहाँ एउटा मात्रै धर्को रहेछ, सही मिलेन भनिदियो। आफ्नो भेरिफाई गर्न जाँदाखेरि यस्तो हुन्छ भने यो पैसा चाहिँ कसरी विनियोजन हुन्छ? तपाईँले सहकारीसँग अहिलेसम्म कारोबार गर्नुभएको छ कि छैन? तपाईँले आफैले चाहिँ सहकारीसँग कारोबार गर्नुभएको छैन कि?
छैन।
मैले त सुनेको मात्रै हो। मैले जहाँसम्म यसलाई बुझेको छु, यो ब्याङ्किङ पद्धतिसँग नै मैत्री भाव राखेर काम गर्ने वित्तीय कारोबार हो यो। त यो कसरी विनियोजित हुन्छ, कसरी सङ्कलित हुन्छ, कसरी व्यवस्थित हुन्छ त? यो वित्तीय कारोबारसँग सम्बन्धित होइन यो। यदि हो भने यसमा जो जोडिएको छ उनीहरूलाई कोर्रा हानेपछि मेरो विचारमा यो फर्सोट भइहाल्छ। यो रवि लामिछाने फलानो भन्नुको मतलब यो रकम विचलित गराउने षड्यन्त्र जस्तो लाग्छ मलाई। उनीहरूको त बचतकर्ताको बचत त संरक्षित हुनु पऱ्यो नि। त्यसो भने हाम्रै खाता छ त्यहाँ, सक्यो तपाईँ कोनि कसले निकालेर लगेछ भन्देला हुन्छ त्यस्तो। त्यस कारण यो नियमन गर्न हामीले चुकेपछि यो भएको हुनुपर्छ क्या। ल रवि लामिछाने भए ठाउँमा यो पुग्यो। मैले सुनेको सहकारीका सदस्यहरूले मात्रै यो रकम चाहिँ लेनदेन गर्न पाउँछन् भनेर, अनि कसरी जीबी राई भए ठाउँमा यो पुग्यो त?
हो,
रविले नै भनेको चाहिँ मलाई थाहा थिएन भनेर। थाहा थिएन भने थाहा नपाइकन गल्ती गर्न पाइन्छ कि पाइँदैन? फेरि त्यसको नियम के छ त? यस्तो हावादारी कुरामा लगाएर हुन्न के बाबु?
त्यो त सबैमा लागु हुन सक्ला फेरि होइन?
हुन्छ त, तपाईँ विचलन गर्ने अर्काको लागु हुन्छ भनेर ततर्किने त कहाँ पाइयो?
हुन्छ, पाइएन,
तपाईँले गल्ती गर्नुहुन्छ दण्डित हुनुपर्छ। कानुनको अज्ञानता कसैलाई पनि छुट हुँदैन। फेरि मैले पढाएको थिएँ नि त, मैले नै भन्नु न, सबै मुलुकी अनि कण्ठ पारेको छु त मैले, तर मलाई यो थाहा थिएन भन्न पाउँदैन।
छैन।
कानुनको अनभिज्ञता नागरिकको हकमा स्वीकार्य हुँदैन अरे। अब तपाईँ के गर्नुहुन्छ? त्यस कारणले यो टोटल मिसलिड छ क्या। जस्तो यो उखु कृषक उखु कृषक भन्छन्, उखु कृषकको लागि 48 करोड रुपियाँ यहाँबाट भुक्तानी भएको छ। कहाँ गयो त त्यसो भने त्यो पैसा? उखु भुक्तानी राज्यको भइसक्ने, उखु कृषक आएर माइतीघर मण्डेलामा उत्तानो टाङ लाउने, अनि कहाँबाट ल्याएर दिने त राज्यले चाहिँ फेरि?
डाक्टर साहब, राज्यले नि जस्तै यो लाइसेन्स दिने कुराहरू, बिचौलिया अलि मालपोत लगायतका अड्डामा खेदाखेद गर्ने कुरा, यो चाहिँ राम्रो मानिरहेछन्। तत्काल गर्न चाहँदा हुने रहेछ यो डाक्टर साहब, के हो यो?
होइन, त्यो गौण कुरा हो। त्यस्तो कुराहरूले पनि सोच्छन् त्यो कुरा गौण हो। यो विलम्ब गरेको हो भने, सम्भव थियो भने आजसम्म विलम्ब गरेपछि त्यो विलम्ब गर्नेहरूलाई क्षतिपूर्तिसहित दण्डित गर्नुपर्छ। कहिले जागिर खान नपाउने गर्नुपर्छ यिनीहरूलाई। किन रोकेर आएको छ भने मिल्ने कुरा रोक्ने उनीहरू को हुन् त? दण्डित हुनु पऱ्यो नि, कसै न कसैले त दण्ड भोग्नुपर्छ होला नि त। त्यसकारण यदि तपाईँले भने जस्तो कुरा हो भनेदेखि रोकावट हाल्नेहरू भविष्यमा सबै काम सेवाबाट अयोग्य हुने गरी खारिजीमा पर्नुपर्छ, दण्डित हुनुपर्छ। खेलबाड गर्ने नगरेको भाग्य र भविष्यमाथि त्यस्तो हुँदैन। यो यस्तो म सुन्छु, यसरी हुँदैन।
मिडिया ट्रायल त डाक्टर साहब रासोपा बालेनले हाइज्याक गर्न लागे, महामन्त्री नै आफ्नो राखे भन्छन्, यो हुनसक्छ?
अनि अब त्यो मैले बुझेसम्म बालेन शाह र रवि लामिछानेको रासोपाभित्र 50-50 को वेटेज हो। 50मा एउटा महासचिव उनले लियो भने ठुलो कुरा भएन। मिडिया ट्रायल यहाँ के छ? प्रधानमन्त्री जुन पार्टीबाट भएको छ त्यो पार्टीमा उसको से नहुने त्यस्तो पनि हुन्छ। होइन भने लाचार छाया हुन्छ प्रधानमन्त्री, बालेन शाह लाचार छाया हुन् त।
त्यसकारण त्यो मलाई स्वाभाविक जस्तो लाग्छ। अब कसरी उनीहरूले व्यवस्थापन गरेका छन् यो चाहिँ उनीहरूको आन्तरिक पार्टी मामला हो, म भन्न सक्दिनँ।
हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।